हो। त्यसमा के हुन्छ भन्यो भने एउटा विद्यार्थीले उज्यालो प्लस हामीले उज्यालो लाल्टिन र एक्सपर्टले कार्यक्रम गरेको, आयोजना गरेको एउटा प्रोग्राम छ जसमा मोटिभेसनल ट्रेनिङ हुँदैछ। त्यो कार्यक्रम सोसाइटी जस्तो मिडियाको माध्यमबाट अथवा हाम्रो माध्यमबाट चाहिँ जनताले थाहा पाइसकेपछि त्यो स्टुडेन्ट अथवा प्यारेन्ट्स अथवा यहाँको व्यवसायी जो पनि हुनसक्छ, यो अलिकति खुल्ला टाइपको भएको हुँदा हामी प्लस टूलाई फोकस गरिरहेका छौँ। प्लस टू क्लास किनभने यो कसले सिक्ने त, यो ट्रेनिङमा को जरुरी छ? अब मलाई खासै जरुरी छैन, किन अब एउटा पाटो जियो। आज म 39 वर्षको भएँ, मेरो आज बर्थडे पनि हो, आज साथीहरू भेट्दा लाग्छ, म आज 39 वर्षको भएँ, 38 कि 39 छ, 38 39 वर्षको मान्छे होइन। अब मलाई सानो सानो ट्रेनिङले फरक पार्छ। अब म जाने भनेको रङ्गरङ्गमा साथीभाइको हिसाबले केही सिक्न सके जाने हो, तर मलाई ट्रेनिङले फरक पार्छ। ट्रेनिङ कसलाई फरक पार्छ भने त्यो युथलाई, जस्तो 11 12मा पढ्ने, ब्याचलर डिग्री अथवा मास्टर डिग्री गर्दै गरेका त्यो भाइहरूलाई फरक पार्ने हो होइन। अनि तिनीहरू तर यो ट्रेनिङमा अरू पनि आउनुहुन्छ, पत्रकार साथी आउनुहुन्छ, व्यवसाय साथी आउनुहुन्छ, यहाँको कोही प्यारेन्ट्स आउनुहुन्छ, यिनीहरू सिक्ने हो नि त। सिक्नका लागि जो आउँदा पनि हुन्छ, तर आउँदै गर्दा उहाँहरूले के गर्नु पऱ्यो भने हाम्रो एउटा बोर्ड हुन्छ त्यहाँ, उज्यालो लाल्टिन प्लस एक्सपर्टको एउटा जोइन्ट बोर्ड हुन्छ। त्यो बोर्डमा उहाँहरूले गरेको कार्यक्रम, अहिलेसम्म गरेका मेन मेन कार्यक्रमहरू प्लस हामीले गरेका कार्यक्रमको त्यहाँ ब्याकग्राउन्डमा फोटोसहित एउटा बोर्ड हुन्छ। सहभागी हुने साथी त्यो कम्पलसरी छैन, एकजना प्यारेन्ट्स आउनुहुन्छ, त्यहाँ आएर होइन फोटो खिच्नै पर्छ भन्ने छैन, मतलब त्यसलाई त्यो कार्यक्रममा भाग लिन मन नलाग्ने हुनसक्छ, तर मलाई मन लाग्यो भने म पनि त्यहाँ फोटो खिच्छु। हाम्रो उज्यालोको साथीहरू त्यहाँ बस्नुहुन्छ, एउटा इनिसियल फर्म हुन्छ, त्यो फर्म भर्नुहुन्छ। फर्म भरिसकेपछि त्यसमा नम्बर तपाईँको फोटो यो साइटमा भोलि अथवा पर्सि हामी अपलोड गर्छौँ भनिन्छ। जसरी हामीले अन्य कार्यक्रममा गरिरहेको, हामी धेरै ठाउँमा गर्छौँ, काठमाडौँको जत्रा नेपालै गएर गर्छौँ। अनि तपाईँको त्यो फोटो हामीले त्यहाँ अपलोड गरिसकेपछि उसको काम के हुन्छ भने त्यो फोटोमा अब हामीले इक्जाम्पल यहाँ 200जना साथीहरू आउनुभयो, विद्यार्थी भाइ बहिनी 200जना आउनुभयो, 200जना त्यो फोटो खिच्नुभयो भने हामीलाई डिजाइन गर्न टाइम लाग्छ, डिजाइन लाग्ला, अनि हामीले त्यो फोटो अपलोड गरिदिन्छौँ। अनि विद्यार्थीलाई हामी के भन्छौँ, तिम्रो फोटो यो साइटमा अपलोड हुन्छ, अब तिम्रो काम के 10 दिनको टाइम हुन्छ, 10 दिनमा तिमीले अब सबै 200जना फोटोमध्ये सबैभन्दा बढी लाइक जसकोमा हुन्छ त्यसले अब पाउँछ 20,000, फर्स्ट प्राइज, फर्स्ट सेकेन्ड थार्ड। अब त्योभन्दा कम अस्ति 2.4K भएको थियो देवदहको सहरमा, भनेको 2400ले लाइक गरेको थियो। हामीले त्यो अस्ति व्यापार सङ्घका व्यापार के हुन्छ, व्यापार निर्माण
व्यापार सङ्गठन।
व्यापार सङ्गठनको कार्यक्रममा फर्स्ट हुनेको 2.4 थियो, सेकेन्ड हुनेको पनि त्यस्तै हाराहारी थियो। अनि एउटा भाइले अलिकति अलिक जानी भाइले त्यो ब्याङ्क कस्तो पुस्ट गरेर तर 2.8 पुऱ्याएको थियो, त्यसलाई हामी क्यान्सल गर्यौँ, चेक गरेर हामी थाहा पाउँछौँ।
फेक
हाम्रो एउटा प्राविधिक टिम छ, चेक गरेको थाहा हुन्छ। अनि जसको बढी लाइक हुन्छ, इक्जाम्पल कसैको 2000 भयो, 1900 भयो, 1800 भयो भने तिनजनाले 30,000, 20,000 र 10,000 प्राइज लिएर आउँछ। के हुन्छ भने यसलाई तपाईँहरूलाई यो स्पिकर भन्दा पनि यो ट्रेनर हो। स्पिकर भनेको बोलेर मात्रै जाने हो, ट्रेनर भनेको ट्रेनिङ दिने, तालिम पनि दिने होइन। जस्तो यो पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङ भनेको संसारभरि हुन्छ, संसारैभरि हुन्छ, लोकल लेभलमा पनि हुन्छ। तर त्यहाँ के हुन्छ भने ट्रेनरको क्वालिटी हेर्ने हो, कस्तो ट्रेनरले के कुरा सिकाउने। मैले पनि केही कुरा सिकाउन सक्छु नि, मैले पनि विद्यार्थी प्लस टूका भाइ बहिनीहरूलाई मैले पनि केही कुरा सिकाउँछु, किन मसँग एक्सपिरियन्स छ नि त, मैले 20 वर्ष बिजनेस गरेँ, मसँग एक्सपिरियन्स छ। तपाईँले केही कुरा सिकाउन सक्नुहुन्छ, किन तपाईँ मिडियाको मान्छे हो, भनेपछि हामी सबैले सिकाउन सक्छौँ। तर यसको क्वालिटी हुन्छ। जस्तो आरके र सुगारिकाले अस्ति मात्रै बुटोलबाट कार्यक्रम गरेका थिए, म त्यहाँ कार्यक्रममा गएको थिएँ, त्यो 2500 इन्ट्री थियो। एउटा व्यवसाय, एउटा बिजनेस, त्यहाँ को गएको त्यो ट्रेनिङमा स्टुडेन्ट थिएन, त्यहाँ बुटोलको बिजनेसम्यान थियो, भैरवाको बिजनेसम्यान थियो, उनीहरूको इन्ट्री फी 2500 हो। भनेको एउटा मान्छेले तिनीहरूसँग बसेर केही कुरा सिक्न पाइन्छ भनेर 2500 तिरेर जाँदो रहेछ भने प्रोग्रामको क्वालिटी छ। र त्यहाँ के हुन्छ भने व्यक्तित्व विकास र नेतृत्व विकास भन्ने, यो भनेको के हो भन्यो भने म पत्रकार बन्नको लागि पत्रकारै मात्रै भएर त भएन, धेरै कुरा चाहिन्छ नि त। एउटा मिडियामा लागेको साथी 5 वर्षमा कहाँ पुगिसक्यो, तर मैले जिन्दगीभरि कलम समातेर बसिरहेको छु, म पनि पत्रकार हुँ। अब त्यो एउटा पत्रकारले 5 वर्षमा आफूलाई नेसनल लेभलमा पुगायो, तर अर्को पत्रकार जिन्दगीभरि कलम समातेर बसिरहेको छ गाउँमा छ भने त्यो दुईटामा डिफ्रेन्ट के हो? दुइटै पत्रकार हो, कार्ड त दुइटैमा होल्ड छ। तर अब त्यो मान्छेले के कुरा जानेर त्यहाँ पुग्यो, यो मान्छेले के कुरा जान्दैन तर घरै बस्यो। एउटा त्यसैमा अर्को जोड्छु म, एउटा राजनीति गर्ने साथी, त्यो राजनीति गर्ने साथी एउटा नेसनल लेभलमा पुगिसक्यो, तर त्योभन्दा पहिलेको साथी चाहिँ अहिले पनि गाउँमै छ। त्यो के हो त? हो यो कुरा यिनीहरूलाई सिकाउनु।
एउटा पढ्ने साथीलाई पढ्दा मात्रै पनि भएन नि त, पर्सनालिटी डेभलपमेन्ट भनेको हो। त्यसमा सानो सानो कुरा जोड्यो भने जस्तो म यति बोल्न यहाँ ठिक छ कि छैन, त्यो पनि जोडिन्छ त्यहाँ। एउटा प्रेस मिटमा आएर म बोल्न यति कुरा ठिक छ कि छैन, अथवा बोल्दै गर्दा मैले तपाईँलाई केही भन्न ठिक छ कि छैन, अथवा कार्यक्रम सञ्चालन गर्दै गर्दा यो मैले कतिको बिगारेको, यो कुराहरू त्यहाँ सिक्ने। पर्सनालिटी डेभलपमेन्ट भनेको तपाईँको व्यक्तित्व विकास गर्ने। अब व्यक्तित्व विकास गर्न सक्ने मान्छे अटोमेटिकली सिक्नुहुन्छ, त्यो कुरा हामी त्यहाँ सिकाउँछौँ। र यो अब यिनीहरूको ट्रेनिङ एउटा मेटेरियल हुन्छ, यिनीहरू बोल्छन् बोल्दैनन् भन्दैन, उनीहरूले त्यहाँ नचाउँछ मान्छेहरूलाई, कतिको सम्भव हुन्छ, विद्यार्थी कति आउँछन् होइन। अब धेरै भयो भने धेरै ठुलै हलमा भरियो भने त्यो सबै कुरा गर्न नसक्ला। यिनीहरू के भन्छ 50जना 40जना भन्छ पहिले यिनीहरूले। जस्तो यसको पुरै रूप चाहिँ बुटोलमा हेर्न पाइन्छ। बुटोलमा हामी 62जना मात्रै छ। मेरो अफिसमा पढ्ने 400-350 विद्यार्थीहरूमा सेलेक्सन गरेर 62जना राखेको छु। अब त्यहाँ यिनीहरूको ट्रेनिङ पुरा पाइन्छ। भने यहाँ के हुन्छ, एउटा एटलिस्ट यिनीहरूले केही गाइड त गर्छ मान्छेलाई, एउटा गाइड त गर्छ नि, यो यसरी बोल्ने यसरी गर्ने यस्तो प्रकार। अस्ति मैले एउटा ट्रेनिङमा सुधारिका छोरी मान्छेलाई विशेष गरी तिनीहरूको ड्रेस तरिका मिल्दो रहेछ कि के के भनेर सिकाइरहेको, तिमीहरू बिहामा जान्छौ यस्तो कपडा लान्छौ, पार्टीमा जान्छौ यस्तो कपडा लाउँछौ, सुधारीकोले गाली गरिरहेको थियो। भनेको हामीले कतिपय कुरा जानी जानी त्यो गरिरहेको हुन्छ, राम्रो बन्न सबैलाई मन छ, तर कति राम्रो बन्ने, कस्तो प्रकारको मेकअप गर्ने, तिनी कुराहरू आउँदैन त्यहाँ। मैले अस्तिको ट्रेनिङमा बसेको छ त्यो यसलाई नितान्त रूपले कसरी बुझ्नु पऱ्यो भने विद्यार्थी भाइ बहिनीको लागि उनको व्यक्तित्व विकास गर्ने किसिमको ट्रेनिङ हो, तालिम नै हो। तालिममा सहभागी हुने भनौँ न।